भिएसटी प्लस 네요 अथवा 는군요 भन्ने है। यो 네요 चाहिँ प्रत्यक्ष रूपमा व्यक्त गर्दा रहेछ भन्दा अनि 는요 चाहिँ इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा रहेछ भन्दा। सामान्यतया 네요 प्रत्यक्ष रूपमा व्यक्त गर्दा र 는군요 चाहिँ अप्रत्यक्ष रूपमा व्यक्त गर्दा प्रयोग गरिन्छ। दुवै कुरा नयाँ कुरा थाहा पाएको र त्यसको चाहिँ आश्चर्यता व्यक्त गर्दा प्रयोग गरिन्छ भन्छ। जस्तै बाहिर भित्र कम्पनीमा काम गर्दैछ, बाहिर चाहिँ हिउँ परिरहेछ भने के भने ओहो बाहिर त पानी परेको रहेछ, आश्चर्यता कि हुन्छ नि, एक किसिम केही नयाँ कुरा पत्ता लाग्यो, त्यस्तो अवस्थामा आश्चर्यता व्यक्त गर्दा चाहिँ हामीले यसलाई 네요 अथवा 는군요 directly व्यक्त गर्दा भन्दाखेरि 네요 भन्ने, इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा चाहिँ भन्नुपर्दा फेरि के भन्छ 는군요 भन्ने है त। अब यसलाई चाहिँ भवेल एन्डिङ कन्सोनेन्ट छुट्याउनु चाहिँ परेन, तर अपवाद चाहिँ छुट्याउनु पर्छ है त। अब भिएसटीको अन्तमा र पाचिम भएमा जस्तै साल्दा भनेको त बस्नु बाँच्नु, यसलाई चाहिँ हामी के गर्छौँ रलाई हटाउँछौँ, टर्मिनेट गरेर त्यसलाई हटाएर के गर्छौँ त र हटाउने 네요 चाहिँ जोड्ने है। सान्यो भनेको चाहिँ बसेको रहेछ अथवा सानुन गुन्यो भनेको चाहिँ बाँचेको रहेछ। फल्नालाई के गर्नुभयो त फन्यो अथवा फनुन गुन्यो कमाएको रहेछ। मान्दुल्दा भनेको त बनाउनुलाई कसरी चेन्ज गर्नु भन्नु त मान्दु न्यो, मान्दु न्यो अथवा मान्दु नुन गुन्यो। अर्को एल्दा भनेको त खोल्नुलाई के गर्नुभयो यो न्यो अथवा यो नुन गुन्यो होइन त। त्यसै गरी खाल्दा धान लगाउनु अथवा परिवर्तन गर्नु, अनि सुल्दा बढार्नु, अनि नल्दा भनेको फेरि कपडा सुकाउनु। यो सबैले चेन्ज गर्नु। ओके, अब हामी यहाँ फोगी हेर्छौँ है त। फोगी जस्तै 1번 그 친구가 한국말을 참 잘하다 राम्रो गर्नुलाई के गर्ने त 그 친구가 भनेको त्यो साथीले, 한국말을 भनेको कोरियन भाषा, छाम भनेको साँच्चै, छारादा भनेको राम्रो गर्नुलाई छारास्ने हो भनेको छ नि। त्यो साथीले कोरियन भाषा साँच्चै राम्ररी जानेको रहेछ। 네요 जोडेछ भने चाहिँ के हो प्रत्यक्ष रूपमा व्यक्त गरेको है त। अर्को 이번 공장은, 공장은 भनेको चाहिँ कारखाना चाहिँ है। आजु भनेको एकदमै ज्यादै, केको थाहा भनेको त सफा हुनुलाई केको थाने हो, केको थाने हो भनेको त 공장은 아주 깨끗하네요। हादालाई के गरौँ त भिएसटी गरेर न्यु जोड, न्यु पनि के त डाइरेक्टली व्यक्त गर्दाखेरि रहेछ भन्दाखेरि प्रयोग गरिन्छ भनेको यो पनि के त प्रत्यक्ष रूपमा व्यक्त गरेको कुरा हो है त। कारखाना एकदमै सफा रहेछ। अर्को सामन 선생님 한국말을 너무 잘하다लाई 선생님 한국말을 너무 잘하다लाई के छारा는군요। इन्डाइरेक्टली भन्दाखेरि के छ भने फेरि 는군요 हो। गुरुको कोरियन भाषा धेरै राम्रो रहेछ। अर्को सामा फाके नुनी ओदा भनेको बाहिर हिउँ पर्नुलाई फाके नुनी ओन्यो, बाहिर हिउँ परेको रहेछ, सकिन्छ। अर्को ओभनमा अनुरुन्नम थप्तालाई, अनुरुन्नम थप्तालाई के भने थप नुन군요। आज चाहिँ धेरै गर्मी रहेछ, इन्डाइरेक्ट रूपमा व्यक्त गर्दा। अब यसलाई डाइरेक्ट रूपमा आज चाहिँ धेरै गर्मी रहेछ भन्नु पर्यो के भन्नुहुन्थ्यो? अनुरुन्नम हो थप्ने, आज चाहिँ ज्यादै चिसो रहेछ भन्नु पर्यो के भन्नुहुन्छ त फेरि यसैलाई तपाईँहरूले? छुट्टालाई के भने अनुरुन्नम हो छुप्ने हो, प्रत्यक्ष रूपमा इन्डाइरेक्टली रूपमा भन्नु पर्यो छुप्नु गुन्ने हो भन्ने प्रयोग गरिन्छ है त। ओके, सकिन्छ यसलाई।